आज यस बधाई शुभकामना तथा बनभोज कार्यक्रममा उपस्थित पार्टी प्रदेश कमिटीका साथीहरू, जिल्ला कमिटीका सचिव लगायत सम्पूर्ण उपस्थित साथीहरू र पार्टीका विभिन्न तह र तबकाका नेता एवं पार्टीका समग्र नेकपा एमालेका सदस्य साथीहरू र यहाँ आज उपस्थितिका क्रममा हामीले केही साथीहरूलाई पार्टीमा स्वागत पनि गरेका छौँ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत विभिन्न राजनीतिक दलहरू छोडेर नेकपा एमालेमा समाहित हुनुभएका सम्पूर्ण नवागन्तुक साथीहरूप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण साङ्गीतिक प्रस्तुति गर्नुहुने हाम्रा पुराना कलाकार साथी छत्र भट्टराई लगायत सबै कलाकार साथीहरू र कलाकार घनश्याम खतिवडा समेतलाई म हार्दिक शुभकामना स्वागत गर्न चाहन्छु। राम्रो गीत प्रस्तुत गर्नुभएको छ, कलाकारै हुनुभयो नि हात त। र यो बनभोज कार्यक्रममा वास्तवमा धेरै कुराहरू राख्ने, भाषण गर्ने विषय पनि होइन। बनभोज, विवाह, अरू कार्यक्रममा हामीले रमाइलो गर्ने, नाचगान गर्ने, एक आपसमा आफ्ना भावनाहरू साट्ने, हाम्रा पेट, हाम्रा उसभित्र गुम्सिएका कुराहरूलाई बाहिर निकाल्ने, हाम्रा नमाजिएका मनहरूलाई माझ्ने र हामी सबैलाई पुनर्ताजगीकरण गर्दै पुनः एकताबद्ध भएर अगाडि बढ्नका लागि गर्ने गरिन्छ। त्यसले गर्दा यहाँ धेरै भाषणको अर्थ राख्दैन। मेयर साहबले केही महत्त्वपूर्ण कुरा राख्नु भएको छ, म त्यसमा मम भन्न चाहन्छु र उहाँलाई साथ दिन चाहन्छु। ती कुराहरूप्रति म पार्टीको अहिले केन्द्रीय निर्वाचित सचिवको भूमिकामा छु र मुख्यमन्त्रीको जिम्मेवारी निर्वाह गरिएका बेला कतिपय कुराहरू पार्टी नेता नेतृत्व जोडिएका कुरा मसित पनि हुन्छन्, मसित पनि जोडिन्छन्। म यी कुराहरूलाई पनि आत्मसात गर्दै उहाँले केही कुराहरू उठाउनु भएको छ। मेयर साहबले वास्तवमा फागुन 21 गतेलाई निर्वाचन घोषणा गरिएको छ, समानुपातिक उम्मेद्वार सूची पेश भइसकेको छ र आगामी माघ 6 गते उम्मेद्वार दर्ताको समय तोकिएको छ र हाम्रै पार्टीका तर्फबाट पनि 20 गते, 22 गते र 24 गतेलाई देशव्यापी रूपमा क्षेत्रीय कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीबाट उम्मेद्वारको सिफारिस प्रत्यक्ष तर्फको गरिँदैछ। यस कारणले पनि अब हामी निर्वाचनको माहौलमा होमिएका छौँ। यो निर्वाचन हुन्छ कि हुँदैन, अनेकौं खालका शङ्का उपशङ्काहरू उठिरहेका छन्। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो निर्वाचन हुन्छ, गर्नुपर्छ र यसको तयारीमा हामी लाग्दैछौँ। हामीले भनिरहेका थियौँ प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य कुरा हो। यो कुनै पनि हिसाबले प्रतिनिधि सभाको विघटन संवैधानिक र कानुनी छैन, पुनर्स्थापना हुनुपर्छ भनेका हौँ। तर हामीले भनिरहँदा पनि भोलि पुनर्स्थापना भएन र निर्वाचनमा मुलुक होमियो भने अब तयारीमा नेकपा एमाले चुक्नु हुँदैन भनेर हामी निर्वाचनका सम्पूर्ण तयारीलाई सुरु गरेका छौँ। यो निर्वाचन हुन्छ कि हुँदैन फेरि पनि प्रश्न उठिरहेको छ। म स्पष्ट पार्न चाहन्छु, नेकपा एमाले जित्ने भएर नेकपा एमाले ठुलो पार्टी हुने भयो भने यो निर्वाचन गर्नेवाला छैनन्। अनेकौं षड्यन्त्र गरेर निर्वाचनलाई भाँड्नको लागि आज देशी विदेशी तत्त्वहरू लागिरहेका छन्। यही अहिलेको सरकार पनि, असंवैधानिक सरकार पनि निर्वाचन गर्ने कि नगर्ने दोसाँधमा छ। उनीहरू देशव्यापी रिपोर्ट हेर्दैछन्, लिँदैछन्। अनेकौं विदेशी र वैदेशिक शक्तिहरूको सूचनाहरू प्राप्त गरिएका छन्। यदि निर्वाचनमा नेपाली जनताले नेकपा एमालेलाई छान्ने भए नेकपा एमाले नै नेपालको नेतृत्व गर्ने पार्टी हो भनेर पुनर्स्थापित हुने भयो भने त्यो उत्तर दिनेवाला छैनन्। किनभने नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिरहेको बेला, सरकार चलिरहेको बेला, सरकारले गत वर्षका भन्दा राम्रा प्रभावकारी कामहरू गर्दै गरेका बेला, मुलुकको आर्थिक प्रगति हुँदै गरेको बेला, विकास निर्माणले गति लिँदै गरेका बेला 81,000 जेनजी नाममा युवा विद्यार्थीहरूले, युवा भाइ बहिनीहरूले गरेका प्रदर्शनमा अनेकौं खालका षड्यन्त्रकारीहरूको घुसपेट भएर जुन षड्यन्त्र मचाइयो, राज्यका संयन्त्रहरूलाई तहस नहस पार्ने प्रयास गरियो र राज्यका संयन्त्रहरू कमजोर बनेको देखियो, जसको कारणले 22 जना युवाहरूको त्यो दिन गोली लागेर हत्या भयो। त्यसपछि त्यही बहाना बनाएर जेनजीलाई आवरण बनाएर भोलिपल्ट मुलुकव्यापी रूपमा आगो लाउने, विध्वंस गर्ने, सिंहदरबारदेखि गाउँपालिकाका वार्ड कार्यालयसम्म ध्वस्त पार्ने र जलाउने कामहरू भए। राजनीतिक नेताका घरहरू, पार्टी अफिसहरू, औद्योगिक प्रतिष्ठानहरू, व्यापारीका कल कारखाना, उद्योग धन्दाहरू सबै आगो लाउने र मुलुकलाई खरबौं क्षति पुर्याउने काम भयो। यो किन भयो भन्दा नेपाल राज्य असफल हो, नेपाल राज्य कमजोर भयो, नेपालको सुरक्षा निकाय कमजोर बन्यो, अब नेपालले केही गर्न सक्दैन भन्ने कुरालाई स्थापित गर्न नेपालका युवाहरूलाई राष्ट्रिय झन्डा उडाएर नेपाललाई बदनाम गर्ने एउटा प्रयास गरिएको छ। अनि त्यो बदनामी सँगसँगै त्यही दिन राजनीतिक पार्टीहरूप्रति घृणा व्यक्त गर्ने, नेताहरूलाई तथा नाम गाली गर्ने, घृणा व्यक्त गर्ने र त्यही दिन कुनै एउटा दुईटा मान्छेले इसारा गरेका भरमा, कुनै शक्ति केन्द्रले इसारा गरेका भरमा यहाँको संसद विघटन गर्ने अनिवार्य शर्त राखेर सरकार बनाउने काम नै असंवैधानिक र गैर कानुनी छ। हामी यसको खिलाफमा छौँ। हामीले हाम्रो मुद्दा दायर गरेका छौँ। सर्वोच्चले विलम्ब गरिएको छ, छिटोभन्दा छिटो सर्वोच्चले यसको निर्णय दिनुपर्छ। यदि निर्णयले संसद पुनर्स्थापना भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने निर्वाचनको कुरा टर्यो। यदि पुनर्स्थापना भएन, निर्वाचनलाई मान्यता दियो भने नेकपा एमाले पिठ्यौँ फर्काएर भाग्दैन, निर्वाचनका सबै मोर्चाहरूमा भाग लिन्छ र आफ्ना प्रत्यक्षतर्फ र समानुपातिकतर्फ सबै 101 सक्षम उम्मेद्वारलाई उठाएर देशव्यापी रूपमा निर्वाचनको अभियानलाई अगाडि बढाउँछ र यो निर्वाचनमा नेकपा एमाले आफूलाई श्रेष्ठता साबित गर्नेछ, आफूलाई पहिलो पार्टी बनाउनेछ र आफ्नो नेतृत्वमा सरकार बनेर बाँकी अधुरा रहेका कामहरू र हिजो भएका सबै घटनाहरूलाई पर्दाफास गर्दै अपराधीहरूलाई कानुनको दायरामा ल्याउने काम गर्नेछ। एउटा कुरा के ढुक्क नभए हुन्छ भने अहिले षड्यन्त्र गर्ने शक्तिहरू मिल्न खोजिरहेका छन्। षड्यन्त्रकारीहरू मिल्नै पर्छ, षड्यन्त्रकारीहरू मिलुन्, यसमा हामीलाई कुनै आपत्ति छैन। तर हामी यति कुरा भन्न चाहन्छौँ, गैर कानुनी ढङ्गले हिंसा भड्काउनेहरू, कानुन हातमा लिएर मुलुकलाई तहस नहस पार्नेहरू, असंवैधानिक र गैर संवैधानिक ढङ्गले काम गर्दै मुलुकका सत्ता र शासन प्रणालीलाई ध्वस्त पार्ने मान्छेहरू 101 प्रमाणको आधारमा कानुनको दायरामा ल्याउने हाम्रो पहिलो प्रतिबद्धता। हामी निर्वाचनको हाम्रो घोषणापत्रमा पनि यो कुरा लिएर जानेछौँ। यहाँ मान्छेहरूले कतिपयले भनिरहेका छन् हाम्रा कमजोरीहरूले मात्र यस्तो भयो, हाम्रा कमजोरीहरू केही होलान्, काम गर्ने सवालमा हाम्रा कमजोरी भयो होलान्, त्यो कुरा नेकपा एमाले आत्मसात गर्छ, स्वीकार गर्छ र आफ्ना कमजोरी सच्याएर नेकपा एमाले अगाडि बढ्न हिचकिचाउँदैन। तर कमरेडहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रा कमजोरीले कुरा भएको छैन। मुलुक शान्तिपूर्ण ढङ्गले चलिरहेको थियो। कहिले के नाममा, कहिले के नाममा मुलुकमा प्रदर्शनहरू, हिंसाहरू भड्काउने प्रयास भइरहेका थिए। हामीले सूचनाहरू प्राप्त गरिरहेका थियौँ। ती सूचनाको आधारमा सुरक्षा निकायलाई सङ्गठित ढङ्गले त्यसको सामना गर्नका लागि तयारी गर्दै थियौँ। तर षड्यन्त्रहरू सधैँभरि बुझ्न सकिँदैनन्, षड्यन्त्रहरू सधैँभरि परास्त गर्न सकिँदैनन्। हामी राज्य सत्ताको उपरी ढाँचामा भए पनि राज्य सत्ताका सबै अङ्गहरूमा हाम्रो उत्तिकै उपस्थित थिएन। त्यस कारणले एकपल्टको षड्यन्त्र सफल भएको हो। यो षड्यन्त्र सफल भएको छ, तर उनीहरू यसलाई अझै बढी हिंसा भड्काएर मुलुकलाई तहस नहस पार्न चाहन्थे, अझै बढी षड्यन्त्रका खेलहरू उनीहरू खेल्न चाहन्थे र मुलुकलाई उठ्नै नसक्ने गरी, दलहरूलाई उठ्नै नसक्ने गरी तहस नहस पार्ने योजनामा लागेका थिए। यी सबै कुराहरूलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस तथा दलहरूले चिन्यो र हामीले त्यसलाई चिनेर त्यसको प्रतिरोध गर्ने प्रयास गर्यौँ र आज करिब 3.5 महिनामा हामीले यिनीहरूका सबै षड्यन्त्रहरूलाई पर्दाफास गरेका छौँ, सबै षड्यन्त्रहरूलाई नाङ्गेझार पारेका छौँ, सबै षड्यन्त्रहरूलाई असफल बनाएका छौँ र फेरि हुन सक्ने सबै खालका षड्यन्त्रलाई हामी आकलन गरिरहेका छौँ र ती षड्यन्त्रसित मुकाबला गर्ने तागत बनाएर नेकपा एमाले 753 पालिकाहरू, मुलुकका सबै वार्डहरू, सबै जिल्लाहरूमा सशक्त प्रदर्शन गरिसक्यो र अहिले नेकपा एमाले आफ्नो राष्ट्रिय महाधिवेशनको उद्घाटनको अवसरमा काठमाडौँमा लाखौँ मान्छेको उपस्थितिमा बृहत सभा गरेर पनि एउटा चेतावनी दिएको छ, खबरदार, अब तिम्रा षड्यन्त्रहरू सफल हुने छैनन्, तिम्रा षड्यन्त्रहरूलाई नेकपा एमाले सामना गर्नेछ, परास्त गर्नेछ र तिम्रा जुनसुकै मोर्चामा तिमीले गर्ने षड्यन्त्रलाई पनि नेकपा एमाले परास्त गर्नेछ भन्ने सन्देश हामीले दिएका छौँ। अहिले पनि भनिरहेका छन्, संसद पुनर्स्थापना भयो भने मुलुकमा फेरि अर्को विद्रोह हुन्छ, दलहरूले थाम्न सक्दैन भनेर पनि आतंकित बनाउने काम गरिरहेको छ, न्यायाधीशहरूलाई थर्काउने काम गरिरहेको छ। हामी भन्न चाहन्छौँ, अब सर्वोच्चले गर्ने कुनै पनि फैसलामा यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसका विरुद्ध काहीँ कतै विरोधको तयारी छ र षड्यन्त्रको तयारी छ भने त्यसको सामना गर्ने, त्यसलाई परास्त गर्ने, त्यसलाई नेटो कटाउने काम नेकपा एमाले गर्नेछ। हामी लाखौँ हाम्रा युवाहरूलाई देशभरि सङ्गठित गरेर यी कामहरू गर्नेछौँ। यो खालका षड्यन्त्र पनि आज हाम्रा अगाडि भइरहेको छ। मैले अब धेरै कुराहरू तपाईँहरूका बिचमा राखिनँ। हामी निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचनको तयारी गर्ने क्रममा भोलि सबै निर्वाचन क्षेत्रबाट उम्मेद्वारको नाम सिफारिस हुँदैछ। हामीले भनेका छौँ एकजना महिला सहित अनिवार्य 3 जनाको नाम सिफारिस गर्नु भनेर। नामहरू सिफारिस भइसकेपछि हाम्रो पार्टीको जिल्ला कमिटीले र हाम्रो पार्टीको क्षेत्र प्रदेश कमिटीले यी नामहरूलाई स्क्यानिङ गरेर आफ्ना मतहरूसहित केन्द्रमा पठाउनेछ। केन्द्रले चाँडै नै बस्ने केन्द्रीय कमिटीको बैठकले उम्मेद्वारको फैसला गरेर तपाईहरुका बीचमा सबै हिसाबले योग्य र सक्षम भएको व्यक्तिलाई उम्मेद्वारको रूपमा पठाउनेछ। हामीले पार्टीमा हामीले सिफारिस गरेका नामहरूमध्ये जुनसुकै नाम पनि उम्मेद्वारको रूपमा सिफारिस भएर आइसकेपछि, छनौट भएर आएपछि हामी उक्त उम्मेद्वारलाई बोकेर नेकपा एमालेको हँसिया हथौडा अङ्कित झन्डा र सूर्य चिन्ह बोकेर हामी निर्वाचनको मैदानमा जानेछौँ। आजको उर्लाबारीको यो उपस्थिति, बनभोजको उपस्थितिले देखाइसकेको छ। अब नेकपा एमालेलाई मोरङको एक नम्बरमा मात्र होइन, यस्तै यस्तै भेलाहरू गरेर मोरङका सबै क्षेत्रमा मात्र होइन, कोशी प्रदेशका सबै निर्वाचन क्षेत्रहरूमा, कोशी प्रदेशका सबै निर्वाचन क्षेत्रमा मात्र होइन, देशव्यापी निर्वाचन क्षेत्रहरूमा नेकपा एमालेका उम्मेद्वारहरू प्रतिस्पर्धामा श्रेष्ठ हुनेछन्, उत्कृष्ट हुनेछन् र विजय प्राप्त गर्नेछन्। अनि हामी नेकपा एमालेको बहुमतको सरकार बनाउने, बहुमतको एउटा निर्णायक राष्ट्र शक्ति निर्माण गर्ने काममा लाग्नेछौँ। यसका लागि आवश्यक पर्छ भने हामी कतिपय क्षेत्रहरूमा नेपाली काङ्ग्रेस लगायतका दलहरूसित पनि आपसी सरसल्लाह, आपसी राजनीतिक सरसल्लाह र राजनीतिक तालमेल पनि पर्छ भने गर्नुपर्छ भन्ने ठाउँमा हाम्रो पार्टी अगाडि आएको छ। यसको मतलब के होइन भने नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धन गरेर चुनाव लड्छ भन्ने हल्ला फिजाइँदैछ, त्यो होइन, त्यो किमार्थ पनि गरिने छैन। तर नेकपा एमाले नेपाली काङ्ग्रेसका विरुद्धमा होइन, यो मुलुकका विरुद्धमा, यो मुलुकको लोकतान्त्रिक शासन प्रणालीको विरुद्धमा, यो मुलुकको जनताको अधिकारका विरुद्धमा कुनै शक्तिहरू षड्यन्त्र गरेर आउँछन् भने त्यो षड्यन्त्रलाई परास्त गर्न भने नेकपा एमाले नेपाली काङ्ग्रेस शक्तिहरू एक हुनु पर्यो भने पनि कुनै ठाउँहरूमा हामी एक हुन सक्छौँ भन्ने हाम्रो सन्देश हो। हामी यो कुराको लागि तयारी गरेका छौँ। म यही कुराहरू यहाँहरूलाई राख्दै यो बनभोजमा धेरै लामो समय लिने भन्दा पनि तपाईँहरूको बनभोज असाध्यै भव्य रहोस्, सभ्य रहोस्, व्यवस्थापनलाई सफलता मिलोस्। आउनुभएका व्यक्तिहरूले कमसेकम बनभोजमा नाच्ने, गाउने, खाने, पिउने कुराहरूमा तपाईँहरू सबैलाई सहजता होस् र तपाईँहरूले जुन यो पार्टीको तर्फबाट यो अप्ठ्यारो बेला पनि करिब 3-3.5 महिना अगाडि पार्टीहरू सकिए, सिद्धिए, एमाले सिद्धियो, काङ्ग्रेस सिद्धियो भन्ने मान्छेहरूलाई आज उर्लाबारीमा तपाईँहरूले नगर कमिटीको बनभोज आयोजना गरेर जुन 1500 भन्दा बढी मान्छेहरूको उपस्थिति देखाउनु भएको छ, यो नै सङ्केत हो नेकपा एमाले सकिएको छैन, समाप्त भएको छैन, परास्त भएको छैन। अब नेकपा एमाले फेरि जुरमुराएर उठेको छ र नेकपा एमाले मुलुकको नेतृत्व गर्ने सामर्थ्यका साथ बहुमत प्राप्त गर्ने गरी निर्वाचनको तयारीमा लागेको छ भन्ने सन्देश र सङ्केत पनि हो। यसका लागि म निरोज तिमसिना लगायत सम्पूर्ण उर्लाबारीका पार्टीका नेता कमरेडहरूलाई, जनप्रतिनिधि साथीहरूलाई, पार्टीका माथिल्ला कमिटीका साथीहरूलाई र अग्रज कमरेडहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै फेरि पनि उर्लाबारी नगर कमिटीलाई बधाई धन्यवाद दिएर हामीलाई गर्नुभएको सम्मानप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै साथीहरूको तर्फबाट धन्यवाद व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद। सबै साथीहरूलाई हार्दिक अभिवादन, धन्यवाद।